अब हामी क्लास 7 को कम्पलसरी म्याथमेटिक्स अल्जेब्रिक एक्सप्रेसन मध्ये जुन ए प्लस बीको होल स्क्वायरको फर्ममा रिलेटेड फर्मुला हुन्छ हैन, त्यो फर्मुलादेखि लिएर त्योसँग रिलेटेड क्वेसनहरू सल्भ गर्ने क्रममा चाहिँ हामी 3 नम्बरमा थियौँ। अब यो 3 नम्बरमा चाहिँ क्वेसनमा छ find the square of the following expression भनेको छ। अब योभन्दा अगाडिको भिडियो चाहिँ मैले क्लास 9 को बनाउँदाखेरि चाहिँ यसको नभएर मैले चाहिँ बनाएन। अब आजदेखि चाहिँ हामीले क्लास 7 को लागि हेर्नेछौँ। अब क्लास 9 को पनि सँगसँगै जानेछ है त, क्लास 7 र क्लास 9 को चाहिँ सँगसँगै जानेछ। अब यसमा सुरुवात गरौँ हामी यो 3 को ए देखि। 3 को एमा के छ, 98 को स्क्वायर नम्बर फाइन्ड आउट गर्नुपर्ने छ। हुन त यो सजिलो हुन्छ, अब क्यालकुलेटरमा हाने पनि भइहाल्छ हुन चाहिँ होइन, तर पनि हामीले त्यो फर्मुला युज गरेर कसरी हुन्छ भनेर देखाउँछौँ कि होइन। अब त्यो 98 टाइम्स 98 गरेर त यसरी थाहा पाइहाल्छ। हुन चाहिँ कति आउँछ, 9604 आउँछ, 9604 आउँछ होइन। अब यही देखाउने हो यतातिर, तर फर्मुला युज गरेर होइन। अब यो 98लाई कसरी लेख्न मिल्छ भन्नुको मतलब अहिले हामीलाई थाहा छ नि 98 को स्क्वायर नम्बर फाइन्ड आउट गर्नुपर्ने हो। अब हेरौँ त 98लाई कि त 100 माइनस 2 को होल स्क्वायर लेख्न मिल्छ, वा यसलाई चाहिँ 90 प्लस 8 को होल स्क्वायर लेख्न मिल्छ। आखिरमा जो लेखे पनि त्यही हो नि त, 90 प्लस 8 भने 98 हुन्छ, 100 माइनस 2 भने पनि कति हुन्छ, 98 हुन्छ। जो मेथड युज गरे पनि हुन्छ। अब हामीले सजिलोको लागि यो मेथड युज गर्छौँ होइन। अब यो मेथड युज गरे पनि केही फरक पर्दैन है, आउने आन्सर चाहिँ उही नै आउँछ। ल पहिला यो मेथडबाट हेरौँ। यसलाई हेर्दाखेरि के हुन्छ भनेपछि ए प्लस बीको होल स्क्वायरको फर्मुला के हुन्थ्यो, एक्सपान्डेड फर्म चाहिँ a square plus 2ab plus b square हुन्थ्यो, तर त्यो फ्याक्टराइज फर्म चाहिँ फेरि a plus b a plus b हुँदैन। त्यसैले अब हेर्न हामीलाई चाहिँ एक्सपान्डेड फर्म चाहियो, त्यसैले a square plus 2 times a को ठाउँमा कति छ 90 टाइम्स बी को ठाउँमा 8 छ, अनि फेरि प्लस यहाँनिर बी स्क्वायरको ठाउँमा कति हुने भयो, 8 को स्क्वायर हुने भयो होइन। यसरी चाहिँ छ कि। अब यसले गर्दाखेरि 9 9 जा 81, अनि फेरि डबल जिरो आउने भयो, अथवा उता क्यालकुलेटर हाने पनि भयो भने प्लस अब यहाँनिर कति हुन्छ भनेपछि 2 9 जा 18, 18 8 जा कति 144, त्यही 144 मा एउटा जिरो आउने भयो होइन, प्लस 8 को स्क्वायर नम्बर भने कति हुन्छ 64, अथवा यता क्यालकुलेटरलाई युज गरे पनि भयो है त। यहाँनिर कति छ 90 को स्क्वायर नम्बर चाहिँ यहाँ हो, पावर 2 चाहिँ यहाँ हामीलाई कति 8100, अनि त्यो भइसकेपछि फेरि उतातिर 2 टाइम्स 90 टाइम्स 8, यो कति 1440 आउने हो, उत्तिकै हुन्छ होइन। अब यो सबैलाई एड गरौँ कति हुन्छ 8100 प्लस 1440 अनि फेरि प्लस 64 कति हुन्छ 9604। यो एउटा मेथड भयो होइन। अर्को मेथडले पनि यसलाई गर्न मिल्छ, त्यो चाहिँ हेरौँ उतातिरको मेथड। अब यो मेथड अनुसार हेर्दाखेरि फेरि यसमा के फर्मुला लगाउनु पर्ला, पहिले देखिसकेका छौँ ए माइनस बीको होल स्क्वायर भन्ने फर्मुला हुन्थ्यो नि, a square minus 2 plus b square, त्यही फर्म चाहिँ युज गर्ने हो। अब यसमा ए को ठाउँमा के छ ल 100 छ होइन, बीको ठाउँमा कति छ 2 छ, त्यति मात्रै चेन्ज हो कि। अब यहाँनिर हेर्दाखेरि चाहिँ यो a square minus 2 times ए को ठाउँमा कति रे 100, सो यहाँनिर 100 हुने भयो, टाइम्स बीको ठाउँमा कति 2, अनि फेरि प्लस बी स्क्वायर भनेपछि अहिले कति छ 2 छ, त्यसैले 2 को स्क्वायर हुने भयो। भन्नुको मतलब यहाँ चाहिँ कति 1000। अब त्यो भइसकेपछि फेरि यसका पछाडि नि दुईवटा जिरो आउँछ नि त होइन, यसरी गरे पनि भयो। यसरी गर्दाखेरि कति आउँछ 0 एउटा 0 एउटा होइन। अब कति हुन्छ क्यालकुलेटर यसरी चाहिँ आउने भयो, दुईवटा छ दुईवटा होइन, यसरी होला पक्कै, अथवा सिधै क्यालकुलेटर हामी कति आउँछ, बढी पनि आउन सक्छ होइन। त्यसैले 100 to the power 2 10,000 आउँदो रहेछ होइन, ट्याक्कै त्यहाँ आयो। त्यसैले अब यहाँनिर कति हुने हो फेरि माइनस 2 2 जा 4, 400 जा 400 प्लस 4। अब यो गर्दाखेरि चाहिँ कति हुन्छ भनेपछि यो 10,000 प्लस 4 गर्ने, 10,004 माइनस 400 गर्नु पर्यो।
यो गर्दाखेरि पनि कति आउँछ? 9604 आउँछ है त। अथवा यसलाई यसरी गरे पनि भयो, प्लस कति यो यो आयो प्लस यहाँनिर 4 गर्न पऱ्यो होइन, 4 अनि फेरि माइनस 400 कति आउँछ? 9604। अब यसमा पहिले किन यसलाई एड गरेको थियो त सबैलाई थाहा छ होला नि त होइन। बदमासको रुल अनुसार अथवा सिम्प्लिफिकेसन गर्दाखेरि हामीले यो माइनसलाई नगरेर पछाडिको प्लसलाई गरेर मात्र बल्ल के गर्थ्यौँ, माइनस गर्थ्यौँ नि होइन, त्यसरी यस्तो भएको हो त। ल अब यो भइसकेपछि यसरी चाहिँ यसको हुन्छ। अब ए नम्बरको गरी सेम बी र सी पनि गर्न सकिन्छ। अब बीलाई के यसको रूपमा लेख्न सकिन्छ भनेपछि त्यहाँनिर 100 प्लस 2 को फर्ममा पनि लेख्न सकिन्छ एउटा होइन। एउटा फर्म चाहिँ त्यो भयो 100 प्लस 2 को फर्ममा लेखेर। अर्को मेथड के हुन्छ त भनेपछि फेरि एउटा त्यो एडिसन अथवा ए प्लस बीको होल स्क्वायरको फर्ममा लग्ने भयो। अब ए माइनस बीको फर्ममा लग्दाखेरि कसरी हुने भयो त भनेपछि यहाँनिर 104 माइनस कति हुने भयो 2 को होल स्क्वायर होइन, जुन मेथड युज गर्दा पनि हुन्छ। अब यसमा के गर्ने त सी नम्बरमा, अब म चाहिँ एउटा फर्मुला अब त्यसलाई कसरी युज गर्ने मात्रै भनिदिन्छु अनि तपाईँहरूले आफै यसलाई सक्नुहुन्छ त। अब यो 999 छ, यसलाई यसको होल स्क्वायरलाई कसरी लेख्न सकेला त? 999। अब एउटा तरिका के हुन्छ भनेपछि 990 यसको होल स्क्वायर बनाउँदाखेरि है, ल सपोज हुन्छ त्यो होल स्क्वायरलाई नि लेखौँ, 999 whole square can be written as 990 plus 9, यसको होल स्क्वायर यसरी लेख्न मिल्यो एउटा मेथड होइन। अब अगाडि हामीले गरेको थियौँ, अप्लाई गरेको थियौँ, त्यस्तै भयो। अब फेरि अर्को के हुन्छ त भनेपछि यहाँनिर यो 1000 माइनस 1 यस्तो पनि लेख्न मिल्छ, यसलाई मिल्यो कि मिलेन मिल्छ हो, त्यसैले यसको होल स्क्वायर लेखिदिने। अब यसको ठाउँमा के त यसलाई अर्को के लेख्न मिल्दो रहेछ, 1000 माइनस 1 को होल स्क्वायर। अन्त अरू सब सिम्प्लिफाई गर्ने अनि त्यही तरिकाले आन्सर आउँछ है त। ल यो चाहिँ हजुरहरूले आफूले प्र्याक्टिस गर्न सक्नुहुनेछ। अब यो सहित हामी अब स्टार्ट गरौँ 4 नम्बरलाई। फेरि 4 नम्बरमा write the following expression in whole square form भनेको छ। अब त्यही फर्मुलामै लैजाने हो होइन, यसमा अरू यस्तो केही छैन। अब म ए नम्बरलाई हेर्छु, ए नम्बर होल स्क्वायर फर्ममा लैजा भनेको छ यसमा चाहिँ होइन। अब यसलाई होल स्क्वायर फर्ममा लग्दाखेरि हामीलाई थाहा छ कि के हुन्छ, यहाँनिर माइनस छ भने कुन फर्ममा लाग्न पर्दो रहेछ, ए माइनस बीको होल स्क्वायरको फर्ममा लाग्न पर्दो रहेछ। यसलाई कस्तो बनाउनु पर्यो, a square minus 2 times a times b times b square plus b square होइन, टाइम्स बी स्क्वायर रहेछ, बी प्लस बी स्क्वायर यस्तो फर्ममा लैजाने हो नि त होइन। त्यसैले अब यो फर्ममा छ कि छैन, यदि यस्तो फर्ममा छ भने हामीले यतातिरको लेख्न सक्छौँ, यदि यो फर्म छ भने उतातिरको लेख्न सक्छौँ कि होइन। यदि पहिले एक्सपान्डेड फर्म दिएछ भने त्यही एक्सप्रेसन लेख्न सक्छौँ र त्यही एक्सप्रेसन पहिला दिएछ भने एक्सपान्डेड फर्म अथवा फ्याक्टराइज फर्ममध्ये जो पनि हामीले लेख्न सक्छौँ, त्यो कन्डिसन अनुसार चाहिँ युज गर्नुपर्छ। अब यहाँनिर हेर्दाखेरि चाहिँ के छ भनेपछि एक्स स्क्वायर ए स्क्वायर आइसक्यो, माइनस 2 पनि आइसक्यो। अब पालो कसको, ए को हो। अनि फेरि अब बी भने कति छ त भनेपछि यहाँनिर 1 बाई एक्सको होल स्क्वायर बनाउनु मिल्यो कि मिलेन, यसलाई मिल्यो नि त। किन भनेपछि यो पावर भने यो एक्सको पनि हो, वानको पनि हो, त्यसैले वानको स्क्वायर भने वानै हुन्छ, एक्स स्क्वायर भने एक्स स्क्वायर भइसक्यो होइन। त्यसैले यसलाई चाहिँ यस्तो पनि लेख्न मिल्छ, त्यसैले यसलाई बी जस्तो हामीले मान्न सकियो। अनि त्यो भइसकेपछि यो बीको ठाउँमा कति राख्न मिल्यो, 1 बाई एक्स। अब यसो हेर्दाखेरि यदि यो क्यान्सल आउट भयो भने त सेम क्वेसन आउँछ नि त होइन, आउँछ हो। त्यसैले भन्नुको मतलब हामीले सिधा यस्तो फर्ममा चाहिँ लेख्न मिल्दो रहेछ, 2ab को फर्ममा लेख्न मिल्यो। त्यसैले हामीले यसलाई सिधा 1 x minus 1 upon एक्सको कति लेख्न मिल्छ, होल स्क्वायर लेख्न मिल्यो कि। अब कहाँनिर कन्फ्युज लाग्न सक्छ भने यहीँनिर लाग्न सक्छ, किनकि भनेपछि यहाँनिर यो 2 त आयो, एक्स आयो, 1 बाई एक्स कहाँबाट आयो भनेपछि अब यसलाई हेर्ने होइन, अनि यो बीको ठाउँमा 1 अपन एक्स त्यसरी आएको हो। अनि फेरि यसलाई किन हेड गर्ने त भनेपछि फर्मुलामा लैजानका लागि 2ab को फर्ममा लग्न पर्ने छ नि त, त्यही भएर यसलाई माथि अब ल्याए अनि तल पनि ल्याए भनेर सम्झे पनि हुन्छ है त। आखिरीमा फेरि सबै गर्ने हो भने लास्टमा के हुन्छ, उतातिर क्वेसनको जस्तै आउने हो है त। ल I think it is clear, is it clear भन्दा हुन्थ्यो नि होइन, is it clear? Yes sir. ल अब छ बी नम्बरलाई हेरौँ। बी नम्बरको झन् सजिलो छ होइन, किन भनेपछि पहिले त्यहाँ फोर why square दिएको छ कि फोर एक्स स्क्वायर छ होइन। अब फोर भने हामीलाई थाहा छ कतिको स्क्वायर नम्बर हो, टूको स्क्वायर नम्बर। अब एक्सको त्यो एक्सलाई त त्यसको पछाडि अब त्यसको होल स्क्वायर पनि बनाउन मिल्यो। सो हामीले के गर्छौँ भनेपछि यहाँनिर फोर एक्स स्क्वायर सिधा आन्सर लेख्छु म चाहिँ, अन्त पहिला क्वेसन लेख्छु, minus 20 xy plus 25 y square। यसलाई कति पनि लेख्न मिल्छ, टु एक्सको होल स्क्वायर माइनस अब यो प्लस यो 25लाई कतिको स्क्वायर नम्बर हो, फाइभको स्क्वायर नम्बर, वाइको यस्तो होल स्क्वायर पनि लेख्न मिल्यो कि मिलेन, मिल्यो नि त होइन। अब यो भइसकेपछि के गर्ने त भनेपछि फेरि ए स्क्वायर पछाडि बी स्क्वायर पनि आयो, अब फेरि माइनस टु ए आउँछ नि त होइन। त्यसले यहाँनिर हामी के गर्नु पर्यो, टु टाइम्स ए को ठाउँमा कति छ ल, टु एक्स छ, त्यसले टु एक्सले मल्टिप्लाई गर्ने टाइम्स, अनि फेरि बीको ठाउँमा कति छ, फाइभ why छ, त्यसले फाइभ वाइले मल्टिप्लाई गर्ने। अब यो गर्दाखेरि फेरि माथिको आउँछ कि नै त्यसलाई पनि चेक गर्न पर्छ फेरि। अब त्यो गर्दाखेरि यहाँनिर टु टू जा फोर, फोर फाइभ जा ट्वेन्टी, माथिको पनि ठ्याक्कै कन्डिसन सेटिस्फाई भयो नि त होइन। हो, त्यसैले हामीले यसलाई सिधा अब के लेख्न मिल्छ, टु एक्स माइनस फाइभ वाइको होल स्क्वायर लेख्न मिल्छ होइन। यसरी चाहिँ हुने भयो भने सम्झिन पर्यो कि अब क्वेसन सल्भ गर्दाखेरि माथिको कन्डिसन पनि के हुनुपर्छ, सेटिस्फाई हुनपर्छ। अब यस्तै प्रकारको क्वेसन चाहिँ अब 8 क्लासमा पनि आउँछन् होइन। अब यसमा के छ फेरि, यो पनि इजी नै छ, किन भनेपछि यो नाइन भने थ्रीको स्क्वायर नम्बर हो, यो फोर भने टूको स्क्वायर नम्बर। अब तपाईँले यसलाई आफै गर्न पनि सक्नुहुन्छ होइन। अब मजाले यसलाई चाहिँ तपाईँले आफै प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यो भने three x square plus ओ colour change हो, यहाँनिर कति थ्री एक्सको whole square plus two times ए को ठाउँमा थ्री एक्स, अब आउन बाँकी कति टू थ्री जा सिक्स, सिक्स टू जा टुवेल्भ, यसरी सम्झे पनि हुन्छ होइन। त्यसैले यो टु वाइको होल स्क्वायर हुन्छ, यसरी सम्झे पनि भयो आफ्नो इच्छा। त्यसैले कति लेख्नु मिल्यो सिधा three x plus two y whole square होइन। यो मेथडले चाहिँ सल्भ गर्न सकिन्छ, त्यस्तो अप्ठ्यारो छैन यसमा चाहिँ होइन। अब यसमा अलिक कन्फ्युज जस्तो लाग्छ, यो पनि एकदम इजी छ। ल यसरी तपाईँले यसलाई सल्भ गर्न सक्नुहुन्छ। अब छ नम्बर डी। अब नम्बर डीमा चाहिँ के छ त, यस्तो प्रकारको क्वेसन यसमा देखिँदाखेरि मात्र अप्ठ्यारो छैन, ए टु the power four छ। अब हामी त पढाएको कति मात्र थियो, पावर टू मात्रै थियो, कहाँबाट ए टु the power four आयो भन्ने पनि लाग्न सक्छ होइन। अब यस्तो हो नि त, के भनेपछि एउटा पावर रुल हुन्छ, जस्तै a to the power m whole to the power n छ भने हामीले a to the power m times n गर्न मिल्छ। अब भन्नुको मतलब जस्तै यहाँनिर ए टु the power two छ, यसलाई यस्तो लेख्यो भने ए टु the power कति हुन्छ, फोर हुन्छ। ए टु the power फोरलाई यस्तो पनि लेख्न मिल्छ, अथवा ए टु the power six भयो भने यसलाई कस्तो पनि लेख्न मिल्छ भनेपछि ए टु the power two अनि थ्री यस्तो पनि लेख्न मिल्छ होइन। अब यसलाई अर्को पनि के तरिकाले लेख्न मिल्छ भनेपछि यसैलाई ए टु the power three अनि फेरि स्क्वायर यस्तो पनि बनाउन मिल्छ कि। अब यिनी चाहिँ जो पनि फर्ममा लैजान मिल्छ। सो हामीले के गर्छौँ त भनेपछि यहाँनिर अब ए टु the power फोरलाई टू बाहिर टू एउटा टू भित्र त्यसरी गराउँछौँ, अथवा यो फोर त पावर बनाउन मिलेन नि त होइन। त्यही भएर अब हामीले के गर्छौँ, 81 भनेको कतिको स्क्वायर हो भनेपछि नाइनको अनि ए यसको स्क्वायर बनाइदिने, पछाडि होल स्क्वायर बनाइदिने होइन, यसरी बनाउँछौँ। प्लस टु टाइम्स ए को ठाउँमा कति नाइन अनि फेरि ए स्क्वायर टाइम्स अब बच्यो कति भनेपछि एट हुन्छ, किनकि पछाडि सिक्सटिन हुन्छ होइन। सिक्सटिन भनेपछि यहाँनिर कति फोरको स्क्वायर हुने हो नि त होइन, फोर अनि फेरि b to the power four छ होइन, यहाँ b to the power four भएन छ। अब यो b to the power four भइसकेपछि यसलाई हामीले कस्तो लेख्न मिल्छ, अगाडिको जस्तै लेख्दाखेरि भन्नुको मतलब यो जस्तै बनाउँदाखेरि बी स्क्वायर बनाउन पर्यो अनि यसको होल स्क्वायर बनाउनु पर्यो नि त। Two times a times b भनेको कति फोर बी। अब यो भइसकेपछि अनि स्क्वायर पनि स्क्वायर ल्याउन पर्यो फेरि। ल यो तरिकाले हुन्छ। अब यसलाई सिधा डाइरेक्टली हामीले के लेख्न मिल्छ, nine a square plus four b square अनि फेरि पनि स्क्वायर होइन, यसको पनि होल स्क्वायर चाहिँ हुने भयो। अब यहाँनिर कन्फ्युज त्यस्तो बनाउने खालको भनेको यही पावरले बनाउँछ होइन। अब यो पावर टू उतातिर गएपछि यहाँ टू टू जा फोर भयो है। त्यसरी चाहिँ भन्नुको मतलब यो टू यतातिर यसको पनि हो र यसको पनि हो कि एट टु the power टूको पनि हो र नाइनको पनि हो है त। त्यसरी हुन्छ। अनि यो त सेम फर्मुलामै गइहाल्यो, त्यसले हामीले सिधा ए प्लस बी होल स्क्वायरको फर्ममा लैजान मिल्यो है त। अब यो ई नम्बरको छ, ई नम्बरको खालको चाहिँ अलि अप्ठ्यारो जस्तो देखिन्छ होइन। ल अब ई नम्बरलाई हेरौँ। ई नम्बरको खालको क्वेसन छ, अब यो त पहिले के जस्तो देखिन्छ, स्क्वायर फर्ममा पनि देखिँदैन भन्ने कसैलाई लाग्न सक्छ, त ए स्क्वायर बी स्क्वायर छ नि त, भन्नुको ए स्क्वायर फर्ममा जान्छ भनेर थाहा पाउनु पऱ्यो कि। अब सिधा हामीले एबी ए स्क्वायर बी स्क्वायरलाई के लेख्नु मिल्छ भनेपछि एबीको होल स्क्वायर लेख्नु मिल्यो कि मिलेन? मिल्यो। प्लस अब यहाँनिर पछाडि बीको ठाउँमा कति छ? 25 भनेको कतिको स्क्वायर नम्बर? 5को स्क्वायर नम्बर। एक्स वाइलाई एक्स why लेख्ने, यसको यस्तो होल स्क्वायर बनाउनु मिल्यो नि त। यो भनेको के हो त भने पावर यसको पनि 2 छ होइन, भनेको 5को पावर पनि 2 हुन्छ, एक्सको पावर अलरेडी 2 छ, वाइको पावर अलरेडी 2 छ भनेपछि यसको होल पावर बाहिर 2 बनाउन मिल्छ कि हो, त्यही भएर चाहिँ यस्तो भएको है। अनि त्यो भइसकेपछि 2 टाइम्स एबी भने एबी हुने भयो, एको ठाउँमा चाहिँ बीको ठाउँमा कति छ? 5 अपन एक्स why छ। अब माथिको कन्डिसन सेटिस्फाई हुन्छ कि नै त्यो पनि चेक गर्ने। 5 2 जा 10 अनि एबीको एबी छ, एक्स वाइको एक्स why same हुन्छ नि त होइन, त्यसैले हामीले कति लेख्न मिल्छ? AB plus 5 upon XY यसको पनि होल स्क्वायर बनाउन मिल्यो कि होइन, त्यही भएर चाहिँ यसरी हुने भयो। अब माथिको कन्डिसन पनि सेटिस्फाई भयो नि त, किन भनेपछि 2 5 जा 10 अनि एबीको एबी माथि जुन न्युमिरेटर छ त्यो आयो, अब डिनोमिनेटर त पहिले एक्स why छँदैछ, त्यसैले कन्डिसन सेटिस्फाई भयो। कन्डिसन सेटिस्फाई भइसकेपछि हामीहरूले सिधा यो फर्ममा चाहिँ लग्न पायौँ है त। अब 5 नम्बरतिर हेरौँ, 5 नम्बरको क्वेसनमा चाहिँ सिम्प्लिफाई भनेको छैन। ल अब यसलाई सिम्प्लिफाई गर्दाखेरि चाहिँ फर्स्टमा हामीले यहाँ 2c minus 5d square minus भनेपछि पक्कै यो फर्मुलामा जान्छ होइन। अब यहाँ फर्मुला थाहा पाउने बित्तिकै अरू केही गरी गर्न पर्दैन कि, सबै उनी छ होइन। अब यहाँ फर्मुला चाहिँ लेख्न पर्यो, कुन फर्मुलामा जान्छ? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा जाँदैन यसमा होइन, ए माइनस बीको होल स्क्वायरको फर्ममा जान्छ। भन्नुको मतलब हामीले अब के हुन्थ्यो भनेपछि ए स्क्वायर हुन्थ्यो माइनस 2 टाइम्स अब ए भने 2c times be भने 5d plus 5d को होल स्क्वायर बनाउँथ्यौँ नि त होइन, यही हो यसमा चाहिँ। अनि माइनस अनि फेरि यहाँ 5d को whole square minus 2 times ए को ठाउँमा कति 5d times बीको ठाउँमा कति 2c अनि फेरि प्लस 2c को होल स्क्वायर यस्तो बनाउने थियौँ नि त। अब यो भइसकेपछि यहाँ 2c भनेको कति 4c square minus अनि 2 2 जा 4, 4 टाइम्स 5 भनेको कति हुन्छ 20 अनि सिडीको सिडी हुने भयो होइन, minus 20 CD plus 5 5 जा 25 d square. अनि फेरि उतातिर पहिला ब्राकेट ओपन नगरेर चाहिँ सबैलाई त्यो गर्छौँ है त हामीहरूले 25 अनि फेरि d square minus 20 CD plus 4c square. अब यो गर्दाखेरि चाहिँ यहाँनिर 4c square minus 20 CD अनि त्यो भइसकेपछि फेरि यतातिर यसलाई चाहिँ एज it is लेखौँ, केही चेन्ज हुन्न होइन, तर यहाँनिर मात्र चेन्ज हुन्छ किनकि माइनस चाहिँ धेरै फरक पार्छ नि, माइनस माइनसले प्लस बनाइदिन्छ, साइन चेन्ज गरिदिन्छ हो कि नै। फेरि प्लस माइनस छ भने माइनस टाइम प्लस हुन्छ, फेरि के हुन्छ त्यो साइन माइनस हुन्छ नि त, त्यो माइनस चाहिँ धेरै चेन्ज गर्छ कि, त्यही भएर हामीले कर्ली ब्राकेट चाहिँ ल्याउनै पर्छ। 25 d square minus minus plus 20 CD अनि फेरि माइनस 4c square. अब यहाँनिर minus 4c square plus 4c square minus 20 त प्लस 20 माइनस ओके 0 हुने भयो होइन एन्सर। अब यसले सल्भ गर्ने अर्को मेथड पनि छ जुन के हो त ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गएको छ नि त पहिले, यसलाई यति मात्रै हेर्ने हो भने यसलाई ए को फर्ममा लिने होइन, यो ए स्क्वायर बन्यो, अनि यसलाई बीको फर्ममा लिने हो भने बी स्क्वायर बन्छ होइन र। त्यसैले ए स्क्वायर बी स्क्वायर भनेको के हुन्छ, A square minus B square भने A plus A minus B हुन्छ। ए प्लस बी लेख्दाखेरि कति 2c, यसलाई मात्र लेख्ने हो भने 2c minus 5d अनि प्लस बी भने कति भनेपछि यस्तो हुन्छ नि is equal to A plus B अनि फेरि ए माइनस बी लेख्न मिल्छ नि त। सो हामीले ए को ठाउँमा यो छ, अब बीको ठाउँमा कति 5d minus 2c एउटा भयो, अनि फेरि 2c minus 5d अनि फेरि ए माइनस बी लेख्दाखेरि यो ए भयो माइनस बीको ठाउँमा minus 5d minus minus plus 2c हुन्छ। अब यो हुँदाखेरि यहाँनिर हेरौँ त, यहाँनिर यो क्यान्सल आउट सबै क्यान्सल आउट हुन्छ कि ल, भन्नु मतलब कति आयो 0 आयो यहाँ पनि होइन। सो अब यो मेथडबाट चाहिँ हामीले अहिले गर्दैनौँ किनकि यो सर्टकट हुन्छ होइन, किनकि हामीले फर्मुला अहिले पढाएको छैनौँ जस्तो चाहिँ मान्नुपर्छ। हुन त थाहा त सबैलाई हुन्छ होइन, योबाट फर्मुला यसरी चाहिँ गर्न चाहिँ मिल्छ, तर हामीले थाहा पाएको भनेको फर्मुला जुन अगाडिको छ नि त त्योबाट गर्छौँ है त। सो हामीले डाइरेक्ट मेथड चाहिँ युज गरेनौँ, नत्र यो मेथडबाट पनि गर्न चाहिँ मिल्थ्यो होइन, तर हामीले यसलाई चाहिँ यसरी सल्भ गर्दैनौँ किनकि हामीलाई थाहा भएपछि चाहिँ फर्मुला यो छैन भन्ने कुरा चाहिँ यसलाई सपोज गरेर जान्छौँ हामी त। अब साइन बिचमा के छ भनेपछि यहाँनिर प्लस साइन छ। यसलाई पनि केही होइन, त्यही फर्मुलामै के गर्ने हो, खोल्ने हो होइन। अनि फेरि थ्री वाई माइनस टू एक्स हुन्छ। अब ए स्क्वायर गराउनु पर्यो, हो कि नै? Minus two times three x two a times b भने टू वाई छ, टू एबी बनाइयो। अनि फेरि बी स्क्वायर बनाउनु पर्यो, प्लस टू वाईको होल स्क्वायर। अहिले कर्ली ब्राकेट साइन ल्याउन पर्दैन किन बिचमा साइन के छ, प्लस छ। अनि थ्री वाईको whole square minus two times three y times two x plus two एक्सको whole square. अब यो बनाउँदाखेरि कति हुन्छ, nine x square minus 12 x y अनि फेरि plus four y square plus nine y square minus अनि यहाँनिर टुवेल्भ एक्स वाई हुन्छ, प्लस टू टू जा फोर, त्यसैले फोर एक्स स्क्वायर। अब केही गर्ने होइन, लाइक टर्मलाई एकातिर लेख्ने, अनलाइक टर्मलाई एकातिर ल्याइदिने हो, हो कि नै? त्यसैले minus 12 x y minus 12 x y अनि फेरि plus four y square plus nine y square. अब यो गर्दाखेरि कति हुन्छ, थर्टिन एक्स स्क्वायर माइनस, अब माइनस टुवेल्भ माइनस टुवेल्भ कति हुन्छ, माइनस 24 हुन्छ नि त होइन। अथवा क्यालकुलेटर थिचेर हेर्दा पनि हुन्छ है त। यो कति हुन्छ, माइनस 24 एक्स वाई अनि फेरि प्लस थर्टिन वाई स्क्वायर। यसमा कन्फ्युजन यस्तो केही हुँदैन, तर यसमा सिम्प्लिफाई गर्दाखेरि चाहिँ अलिक ख्याल गर्नुपर्छ होइन। माइनस प्लस झुकाउने खालको केही नै छैन यसमा चाहिँ होइन, किनकि अब त्यस्तो बिचमा प्लस आयो नि त, साइनले केही चेन्ज गर्दैन यसमा चाहिँ होइन। ल अब छ हाम्रो सी नम्बरको, तपाईँ हाम्रो क्वेसन अहिलेको लागि हाम्रो क्वेसन छ के त भनेपछि यस्तो प्रकारको क्वेसन छ। एउटा एक्स नै हराएको छ, यहाँबाट भागेको कारणले गर्दाखेरि हामी त लेख्ने गर्छौँ होइन। ल यस्तो प्रकारको क्वेसन छ, that's the question त्यो छ। अब यसमा हेर्दाखेरि सेम अगाडिको जस्तै फर्मुलामा लग्ने हो सबै, त्यति मात्रै सम्झिनु पऱ्यो कि ए, अब यसलाई दिमागमा राखे पनि जहाँ राखे पनि यो सम्झिन पऱ्यो जहिले पनि square minus two ab plus b square, अथवा यसलाई के पनि हुन्छ भनेपछि a plus b whole square minus four ab पनि हुन्छ। अब यस्तो धेरै थुप्रै हुन्छ होइन, तर पनि हामी थाहा पाउनु पनि अगाडिको मात्रै हो, काम चाहिँ लाग्छ नै नि फेरि। त्यसैले ए स्क्वायर अनि फेरि हामीले के लेख्न पर्यो, माइनस टू टाइम्स एको ठाउँमा एक्स टाइम्स बीको ठाउँमा वान बाई एक्स हुने भयो होइन। अनि फेरि प्लस बी स्क्वायरलाई वान बाई एक्सको होल स्क्वायर लेख्न मिल्यो, अनि माइनसको माइनस। अब यो हुँदाखेरि चाहिँ यसलाई पनि अब के कर्ली ब्राकेट ल्याउन पर्यो, a square plus two times एको ठाउँमा x times one by x plus one upon एक्सको whole square बनाउने अनि ब्राकेट क्लोज गरिदिने। अब त्यो गरिसकेपछि यहाँ त हामीलाई थाहा भइहाल्छ एक्स एक्स क्यान्सल आउट हुन्छ, यहाँ पनि एक्स एक्स क्यान्सल आउट हुन्छ होइन। अनि अलि बल्ल ब्राकेटलाई चाहिँ ओपन गर्ने, एक्स स्क्वायर माइनस टू हुने भयो, अनि त्यो गर्दाखेरि वान अपन एक्स स्क्वायर होइन। त्यो भइसकेपछि माइनस चाहिँ सबैलाई ओपन गर्ने त्यसलाई चाहिँ, त्यो गर्दाखेरि minus x square minus two, अनि त्यो भइसकेपछि minus one upon x square, सबै प्लसलाई के बनाइदियो, नेगेटिभ बनाइदियो कि माइनसको कारणले गर्दाखेरि। सो यो प्लस यो माइनस क्यान्सल आउट, यो प्लस यो माइनस क्यान्सल आउट भनेपछि कति हुन्छ, माइनस टू माइनस टू भनेको कति हुन्छ, माइनस फोर चाहिँ यसको करेक्ट आन्सर हुन्छ। अब यहाँनिर त्यस्तो किन भयो भनेपछि जस्तै हामीले यहाँनिर 16 times one upon two भयो भने हामीले कति जा लेख्थ्यौँ अब भनेपछि एट जा लेख्थ्यौँ नि त माथि होइन, हो त्यस्तै। अनि फेरि four times one upon four भने चाहिँ यो फोर फोर क्यान्सल आउट हुन्थ्यो नि त, किनकि फोर वान जा फोर, फोर डिभाइडेड बाई फोर कति हुन्छ, वान हुन्छ होइन। यसरी सम्झे पनि भयो है त। अब लास्टको छ डी नम्बरको, डी नम्बरको सेम यस्तै तर अपोजिट छ यहाँ चाहिँ, पहिला चाहिँ प्लस आएको छ होइन, त्यति मात्रै चेन्ज हो। अब त्यति चेन्ज हुँदैन, आन्सर पनि चेन्ज त हुन्छ नै। अब कन्सेप्ट चाहिँ यही नै हो सीको जस्तै। अब यसलाई हेर्दाखेरि चाहिँ हामीले सुरुमा के गर्नु पर्यो, यसमा ए प्लस बीको होल स्क्वायरको फर्मुला युज गर्ने, यसमा ए माइनस बीको होल स्क्वायरको फर्मुला युज गर्नु पर्यो। अब त्यसका लागि यसमा हेर्दाखेरि ए स्क्वायर प्लस टू ए हो, ए भनेको कति छ, सी छ हो, बी भनेको कति छ, वान अपन डी छ, प्लस बी भने वान अपन डी यसको होल स्क्वायर गराउने होइन, फेरि माइनस, अनि फेरि यसमा चाहिँ कर्ली ब्राकेट ल्याउन पऱ्यो अहिले, किनकि बिचमा के छ, माइनस साइन छ, माइनसले धेरै फरक पार्छ नि त होइन साइनले, त्यसैले c square minus two times c times one upon d plus one upon d यसको पनि कति होल स्क्वायर बनाउनु पर्यो। अनि यो बनाइसकेपछि चाहिँ यहाँनिर C square हुने भयो होइन। फेरि C plus two C divided by D अनि फेरि plus one upon D square। अब यसमा माइनसले ओपन गर्दाखेरि चाहिँ कति हुन्छ? C square minus minus plus two C divided by D हुने भयो। अनि यो भइसकेपछि फेरि लास्टमा माइनस हुन्छ, किनकि प्लस माइनस के बनाइन्छ? माइनस बनाइन्छ, वान अपन डी स्क्वायर। अब यसमा पनि plus minus cancel out, minus plus cancel out। अब बच्यो कति यहाँनिर? टु टाइम्स, अथवा यसलाई पहिले यसरी गरौँ, टु सी यतातिर बच्यो अपन डी प्लस यता पनि कति पऱ्यो? टु सी अपन डी। यो गर्दाखेरि कति हुन्छ? फोर सी अपन डी हुने भयो होइन।